नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज उपस्थित भइसकेको छु। तपाईलाई नेपाली कला क्षेत्रमा दिनभर घटेका थुप्रै समाचारहरू लिएर उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोला। नेपाली सिनेमा फेरि व्यापारिक रूपमा हल्का चिसिएको अवस्था छ। चिसो मौसममा विदेशी फिल्मले लाखौं करोडौं कमाइरहेको समयमा चिसो मौसमले नेपाली फिल्मलाई खासै साथ दिइरहेको छैन। अब यो नेपाली फिल्मै कमजोर भएर हो या दर्शकहरूसम्म फिल्मको बारेमा नपुगेर हो या दर्शक हलसम्म पुग्न इन्ट्रेस्ट नगरेर हो, त्यो थाहा छैन। तर एउटा कुरा के छ भने केही राम्रा भनिएका फिल्महरू पनि नचल्दासम्म दर्शकहरूले ओहो फिल्म त राम्रा थिए तर चलेनन्, मार्केटिङ भएन कि, चिसो भएर दर्शक हलमा गएनन् कि भन्ने खालको समीक्षा भने गर्नुपर्ने अवस्था छ। कार्तिक महिनामा जोडतोडका साथ चलेका नेपाली फिल्महरू मक्सिर लागेपछि फेरि सुनसान बनेको अवस्था छ, दर्शकहरू हलमा नपुगेको अवस्था छ। यस्तो अवस्थामा पुस महिना कस्तो रहला र त्यसपछिका बाँकी महिना कस्तो रहलान् भन्ने पनि प्रतीक्षा छ। के यो वर्ष अर्को 10 करोड प्लस कमाउने सिनेमा फेरि जन्मिएला त? के अर्को 10 करोड प्लस कमाउने सिनेमा हामीले यो वर्ष फेरि पाउनेछौँ त भन्ने प्रतीक्षा पनि हामीलाई छ। तर आशा गरिएका थुप्रै फिल्महरू रिलिजका लागि तयार छन्, त्यस कारणले गर्दा आशा गरौँ ती सिनेमाहरूबाट फेरि बक्स अफिस चलायमान हुनेछ। मक्सिर महिना चिसो महिना त हो, अझै पुस र माघ अझै बढी चिसो महिना त हो, तर चिसो महिनामा दर्शकहरूले राम्रो तात्तातो कथा पाए भने पक्कै पनि दर्शकहरू हलसम्म आउँछन् भन्ने हाम्रो अपेक्षा छ। यही अपेक्षा गर्न चाहन्छु र राम्रो सिनेमा बनाउन मेकरहरूलाई खालि हाम्रो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, पौषको 17 गतेबाट रिलिजमा आउन लागेको एउटा चलचित्र हो एक्लो वान। र एक्लो भन्ने सिनेमा जसलाई प्रदीप साईले निर्देशन गरेका हुन्, विनोद सुवेदी क्षितिज यो फिल्मका कार्यकारी निर्माता हुन्। र यो सिनेमाको ट्रेलर जुन आएको छ यसले अत्याधिक राम्रो रिभ्यू पाएको छ, दर्शकहरूले निकै राम्रो रेस्पोन्स पनि दिनुभएको छ। र यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्छ कि पुस महिनाको चिसो मौसममा यसले तात्तातो बजार बनाउँछ, गरमाउँछ कि भन्ने अपेक्षा हामीले गरेका छौँ। र नेपालको युट्युब ट्रेन्डिङको 2 नम्बरमा आइपुगेको छ यो ट्रेलर, त्यस कारणले गर्दा पनि दर्शकहरूले यो ट्रेलरलाई राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। र यो सिनेमाको निर्माण पछि सिनेमा प्रचारको लागि काठमाडौँको ठमेलमा रहेको एलओडी क्लबमा पुगेको थियो र एलओडी क्लबमा नायक प्रदीप खड्का पुग्दा त्यहाँ हुटिङको वर्षा भयो। नायक प्रदीप खड्का, नायिका दुवै बेनिसा हमाल र कविता नेपाली, त्यस्तै गरी कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज, त्यस्तै गरी निर्देशक प्रदीप साई लगायतको टिम त्यहाँ पुगेको थियो र निकै नै गजबको माहौल देखेको थियो। एलओडी पुस्ता भनौँ, एलओडीमा जो पुस्ता पुग्छन् उनीहरू विशेष गरी नेपाली सिनेमा कहिले हेर्छन्, कहिले राम्रो फिल्म आए हेर्छन् नत्र हेर्दैनन् भन्ने गरिन्छ र ती दर्शकसम्म पुगेर एक्लोले आफ्नो प्रचार गरेको छ। आशा गर्छु एलओडीमा आउने दर्शकहरूले यो सिनेमालाई मन पराए भने पक्कै पनि सिनेमाले अरू वर्ड अफ माउथको कारणले गर्दा बक्स अफिसमा राम्रो व्यापार गर्न सक्छ। तर प्रदीप खड्का पुग्दा जुन खालको हुटिङ भएको थियो, एकैछिन यो हुटिङ यहाँ सुन्नुहोस् त।
फिल्मले फेरि यस्तो बनाउनु भयो कि त्यो नर्मल मान्छे, नर्मली नेपाली फिल्म हेर्ने मान्छेहरूले अलिकति एक्टिभ बनाएको भन्दा कि जस्तो लागेर तपाईँहरू अलिकति यङ्गर जेनेरेसन जसले अलिकति साइफाई बुझ्नुहुन्छ, जसले अलिकति कन्सेप्टलाई बुझ्न सक्नुहुन्छ, तपाईँहरूले यो फिल्म हेरेर फिडब्याक दिनुपर्छ भनेर हामी आज पर्टिकुलरली अपिल गर्न चाहन्छौँ है। सो म्याक्सिमम टाइम न्यु इयरमा सेलिब्रेट गर्नु एक्लो हेरेर। Thank you for your time, thank you so much.
पक्कै पनि एलओडी क्लबमा चलचित्र एक्लोको टिमलाई भव्य स्वागत गरियो र एक्लोले आफ्नो बारेमा मजाले जानकारी गराएको छ एक्लोको टिमले र प्रचार गजब भएको छ। आशा गर्छु यो प्रचार गरे अनुसार प्रदीप साईले एउटा नयाँ साइफाई फिल्म बनाएका छन् र हामीले सुन्दै आएका भनिँदै आएका कथावस्तुभन्दा पनि ओहो नेपाली फिल्म पनि यो लेभलको मेकिङमा बन्छ है भन्ने खालको कथा एक्लोले भनेको छ भन्ने हाम्रो बुझाइ छ। एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ र एलओडीमा प्रदीप खड्काको क्रेज देखिएको छ, युट्युबमा एक्लोको क्रेज देखेको छ। यो क्रेज हलमा पनि जारी रहोस्। पौष 17 गतेको प्रतीक्षा हामीलाई छ। दर्शकवृन्द, नायिका पूजा शर्मा र उनका प्रेमी युद्ध बानियाले मक्सिरको 20 गते विवाह गरे र विवाह उनीहरूको धुमधामसँग भयो। विवाहको चर्चा आज पनि उस्तै छ। बिहे गरेको 9 दिन भइसकेको अवस्था छ, तर बिहेको चर्चा सेलाएको छैन, उस्तै छ।
र त्यसपछि उनीहरूले पार्टी किन गरेनन् होला? त्यत्रो भव्य त बिहे भएको थियो, तर फिल्म इन्डस्ट्रीका मानिसहरू बोलाएर, बिजनेस सेक्टरका वा पोलिटिकल सेक्टरका मानिसहरू बोलाएर उनीहरूले किन पार्टी गरेनन्, किन त्यो भव्यतालाई कन्टिन्युटी गरेनन् भन्ने खालको चासो पनि आम मानिसहरूमा छ। तर म तपाईँलाई जानकारी गराउन चाहन्छु, पूजा शर्मा र युद्ध बानियाले कुनै पार्टीमा खर्च गरेनन्। बिहे आफ्नो सोच अनुसार गरे, आफ्नो रोजाइ अनुसार गरे, आफ्नो इच्छा अनुसार गरे, तर उनीहरूले पार्टी गरेनन्। तर शनिबार उनीहरूले सामाजिक सेवामा हात बढाए। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, ललितपुरको हात्तीवनमा रहेको सन्त निरङ्कारी सत्सङ्ग भवनमा पुगेर उनीहरूले त्यहाँ रहेका 580 भन्दा बढी सन्त महात्माहरूलाई प्रसाद वितरण गरेका छन्, खानेकुराहरू खुवाएका छन्। त्यहाँ बसेर उनीहरूले सुनेका छन् कुराहरू उनीहरूको र त्यो मनन गरेका छन्। र पूजा आफैले पनि यो पार्टीमा खर्च गर्नुभन्दा यस्तो समाजसेवामा खर्च गर्दा, विशेष गरी सन्त महात्माहरू, बालबालिकाहरू, अनाथहरू, असहायहरूलाई मैले सहयोग गर्न सकेँ भने कमसेकम त्यहाँ चाहिँ मलाई सन्तुष्टि मिल्छ भनेर पूजा शर्माले भन्दै आएकी छन्। र पूजा शर्मा, युद्ध बानिया र पूजा शर्माकी आमा त्यहाँ पुगेका थिए। उनीहरूले 1-1.5 घन्टाको समय त्यहाँ बिताए, फोटो खिचे, मजाले त्यहाँका सन्तहरूको, त्यहाँका महात्माहरूको कुरा सुने र धेरै कुराहरू सिकेर पनि आए। र आफूले पार्टी गरेर खर्च गर्ने पैसा उनीहरूले प्रसाद वितरणमा खर्च गरे, त्यो खालको पुण्य काम गरेका छन्। र म तपाईँलाई जानकारी गराउँछु, हिट नेपालको फेसबुक पेजमा हामीले पूजाले जुन तरिकाले सन्त महात्माहरूलाई खाना वितरण गरिन्, प्रसाद वितरण गरेकी थिइन्, त्यो फोटो मात्र पोस्ट गरेका थियौँ। त्यो फोटोमै दर्शकहरूले 20 लाखभन्दा बढी दर्शकले त्यसको भ्यू हेर्नु भएको छ, त्यसलाई अवलोकन गर्नुभएको छ। त्यो हेर्दाखेरि पनि पूजाले गरेको यो कामलाई दर्शकहरूले कति धेरै मन पराउनु भएछ भन्ने कुराहरू देखिन्छ। र तपाईँलाई जानकारी गराउँ, पूजा शर्मा, युद्ध बानिया र उनकी आमा पुगेका थिए र त्यहाँ उनीहरूले सन्त महात्माहरूलाई प्रसाद वितरण गरेका छन्। दर्शकवृन्द, 580 जनाभन्दा बढी र उनीहरू एकदम खुसी पनि देखिए, सन्त महात्माहरू पनि एकदम धेरै खुसी देखिएका थिए। पूजा शर्मालाई धेरै धेरै धन्यवाद छ। र यो सामाजिक कामको लागि पूजा शर्मा पहिलाबाट नै चिन्नेकी नायिका हुन्। उनले देखाएर होस् या नदेखाएर होस् सामाजिक काम गर्दै आएकी थिइन् र यसलाई कन्टिन्युटी गरेकोमा युद्ध बानिया र पूजा शर्मालाई बधाई छ। र पूजा शर्मा बिहे गरेपछि विशेष गरी दुलैको अवतारमा सिन्दुर लगाएर, चुरा पोते साडी लगाएर हिँडिरहेकी छन् र निकै राम्रो खुलेकी छन् पूजा शर्मा। युद्ध बानिया निकै जेन्टल देखिएका छन् दर्शकवृन्द। र यो जोडीको अहिले निकै प्रशंसा भएको छ, राजकुमार राजकुमारी भन्दै प्रशंसा भएको छ। यो प्रशंसा जुन भइरहेको छ, यो जोडीले आफ्नो जुन खालको अहिले क्रेज बनाएको छ, जुन माहौल छ, उनीहरूलाई दर्शकहरूले जुन तरिकाले सकारात्मक प्रतिक्रिया दिएका छन्, यो जारी रहोस् र उनीहरूको वैवाहिक जीवन जिन्दगीभर हाँसी खुसीसँग मजाले बितोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चर्चित कमेडी रियालिटी सो कमेडी दरबारको दोस्रो सिजन सकिएको छ। तपाईँलाई जानकारी गराउँ, शुक्रबार काठमाडौँमा एउटा सफलता पार्टीको आयोजना गर्दै दोस्रो सिजन सकिएको र तेस्रो सिजनको तयारी गरिएको आयोजकले जानकारी दिएको छ। तपाईँलाई जानकारी गराउँ, तेस्रो सिजनमा केही परिवर्तन गरिने सोका निर्देशक तथा होस्ट विक्की अग्रवालले जानकारी दिएका छन्। विक्कीका अनुसार अब सेटको डिजाइनमा परिवर्तन हुनेछ, साथै केही कमेडियनहरू पनि भित्रनेछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, साथै अर्को परिवर्तन भनेको जज अर्थात् सोको फर्मेट अनुसार महाराजा अथवा महारानीमा पनि थप नयाँ केही फर्मेट राखिनेछ। नयाँ फर्मेट के हुनेछ भन्ने विषयमा छिटै जानकारी दिने पनि निर्देशक श्रद्धा प्रसादले जानकारी दिएकी छन् दर्शकवृन्द। र यो टिमले कका के के भन्ने सिनेमा बनाएको छ, जहाँ तपाईँले रेखा थापा, गौरी मल्ल, तृप्ति नाडकर, महेश त्रिपाठी लगायत कलाकार भेट्नुहुन्छ र यो टिम त्यता पनि लागेको छ। र नयाँ सो चाहिँ जनवरीबाट नै सुरु गर्ने भन्ने तयारी त गरिएको छ, तर जनवरीबाट आउँछ या आउँदैन पक्का छैन। तर दोस्रो सिजन कमेडी दरबारको सकिएको छ। तपाईँले निकै मन पराउनु भयो, निकै गजबको भ्युज पाएको थियो। आशा गर्छु योभन्दा अझै बुलन्द सो तेस्रो सिजनमा आउनेछ। कमेडी दरबारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, माघको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कुमारीको नयाँ पोस्टर रिलिज गरिएको छ। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य कलाकार अभिषेक खड्का र आकृति राज भण्डारी रोमान्टिक अवतारमा देखिएका छन्। पोस्टरले फिल्मको प्रेमिल भाव, युवा जोडीबीचको नजिकपना र उनीहरूको मुडलाई प्रस्तुत गरेको छ। तपाईँलाई म जानकारी गराउँछु, दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई भ्यालेन्टाइन लक्षित भनिएको छ र यो सिनेमामा घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकाङ्क्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ, सकु शाह, सरोज लामिछाने, मनसा शर्मा लगायत कलाकारको अभिनय छ। र दिनेश राउतले बिनिस इन्टरटेनमेन्ट र पिक्चर फ्रेमको सहकार्यमा यो फिल्म निर्देशन गरेका हुन्। महेन्द्र अधिकारी यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, कार्यकारी निर्माता केदार भूषाल रहेका छन्। विकास सुवेदीको यसमा स्क्रिप्ट छ भने छायाङ्कन निर्देशन सुसन प्रजापतिको छ र सुप्रिम पराजुलीको सम्पादन र कलर रहेको यो सिनेमा पक्कै पनि आशा लाग्दो बनेको छ। तपाईँलाई यो पोस्टर कस्तो लाग्यो र तपाईँले यो पोस्टर हेर्दाखेरि के महसुस गर्नुभयो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र कुमारी माघको 23 गतेबाट रिलिजमा आउँदैछ।
दर्शकवृन्द, बिगुल नामको एउटा सिनेमाको टिजर आज रिलिज भएको छ। माघको 9 गतेबाट रिलिजमा आउने यो सिनेमाको टिजर 1 मिनटभन्दा लामो छ। फर्स्ट लुक पोस्टरले चर्चा पाइरहेको अवस्थामा यसको टिजर रिलिज भएको हो। रमेश कोइरालाको निर्देशनमा तयार भएको बिगुलको कथाकार र निर्माता दिनेश कोइराला हुन्। दर्शकवृन्द, पछिल्लो समय बजारमा एकै खाले विषयका फिल्म आइरहेको समयमा यसले राजनीतिक, परिवार, समाज सम्बन्ध अनि मनोरञ्जन कथालाई अगाडि बढाएको छ। तपाईँलाई म जानकारी गराउँछु दर्शकवृन्द, यो फिल्ममा बेनिसा हमाल, नरेन खड्का, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, विनोद नेउपाने लगायत कलाकारको अभिनय छ र बिगुल भन्ने सिनेमा माघको 9 गतेबाट आउँदैछ। यसको पोस्टरमा बेनिसा हमाल देखेकी छन् र टिजरमा पनि सबै कलाकारलाई समावेश गरिएको छ। अब बिगुलले कस्तो बिगुल फुक्छ हेर्न बाँकी छ। सिनेमा माघको 9 गतेबाट आउँदैछ, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, निर्देशक ज्ञानेन्द्र देउजाले चलचित्र झिङ्गे दाउ 2 को छायाङ्कन गरिरहेका छन्। झिङ्गे दाउको छायाङ्कन यति बेला पनौतीमा भइरहेको छ र यो सिनेमा प्रतीक्षामा छ। आउँदो वर्षको दसैँमा रिलिज गर्ने टार्गेट यसको निर्माण पक्षको छ। तपाईँलाई जानकारी गराउँ, झिङ्गे दाउ 2 मा नायक आर्यन सिग्देल मुख्य भूमिकामा छन् र आर्यनको दुईवटा लुक्स बाहिर आएको छ। एउटा लुक्स तपाईँलाई मैले केही समय अगाडि देखाएँ, जहाँ आर्यन सिग्देल दारी जुङ्गा पालेर लामो कपाल थियो उनको, त्यो अवतारमा थिए भने अब उनको नयाँ फोटो आएको छ जहाँ आर्यन सिग्देल जुङ्गा मात्रै पालेका छन्, सफाचट देखेका छन्, चिटिक्क परेका छन् र यसो हेर्दाखेरि उनको फ्ल्यासब्याक र अगाडिको दृश्य हो कि भन्ने हाम्रो अनुमान छ। यसको बारेमा निर्माण पक्षले केही पनि बताएको छैन। तर झिङ्गे दाउ 2 भन्ने सिनेमालाई राम्रो बनाउनको लागि दिनरात मेहनत गरिरहेको ज्ञानेन्द्र देउजाको भनाइ छ र झिङ्गे दाउ भन्ने फिल्ममा तपाईँले केकी अधिकारी, त्यस्तै गरी आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट लगायत कलाकारलाई मुख्य भूमिकामा पाउनुहुन्छ र आर्यन सिग्देल फिल्ममा मुख्य भूमिकामा भइहाले दर्शकवृन्द। र आर्यनको भूमिका के हो भन्ने प्रतीक्षा हामीलाई छ। सिनेमाका प्रोडक्सन म्यानेजर ईश्वर घिमिरे रहेका छन् र उनका अनुसार सिनेमाको अहिले दिन रात नभनी छायाङ्कन भइरहेको छ। सिनेमा झिङ्गे दाउ 2 मा आर्यन सिग्देलको यो गेटअप तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हामी भने झिङ्गे दाउ 2 को प्रतीक्षा गरिरहेका छौँ। झिङ्गे दाउ गजब चलेको थियो, यो फिल्म पनि चलोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, अर्जुन घिमिरे पाँडेको निर्देशनमा तयार भएको चलचित्र झरीपछिको इन्द्रेणी जुन शुक्रबारबाट रिलिजमा आउँदैछ। यो सिनेमाको प्रचार व्यापक रूपमा भइरहेको छ र यो सिनेमामा एकजना कलाकार छिन् मुन्नी, जसलाई तपाईँले प्रेरणा आचार्यको रूपमा चिन्नुहुन्छ। र मुन्नीसँग आज हामीले कुराकानी गरेका थियौँ, कस्तो हो झरीपछिको इन्द्रेणी, के भन्छ यो फिल्मले भनेर। आजको बाइट अफ the डेमा तपाईँलाई म मुन्नीको यो अन्तर्वार्ता यहाँ प्रस्तुत गर्दैछु।
हालै मेरो पात्र अनुपमा, ऊ पनि एउटा जेन्जी हो, जो चाहिँ यो भनौँ न देशको सिस्टमदेखि देशको हालचालको अवस्थादेखि एकदमै फेडअप भएर उसले चाहिँ आफ्नो फ्युचर सिक्योर गर्नको लागि चाहिँ बाहिर अप्लाई गर्नु टाइममा अनि उसले भोगेको कुराहरू, त्यो अप्लाई गरिराख्दाखेरिको भोगाएको कुराहरू छ अनि आक्रोश चाहिँ त्यही आफूले सोचेको जस्तो नभएपछि चाहिँ उसलाई एकदमै रिस, तपाईँले ट्रेलरमा देख्नुभयो पनि सक्यो होला, हुन्छ नि, त्यो ठ्याक्क मैले थुकेको एउटा सिन छ। सो सिस्टमसँग चाहिँ एज अ जेन्जी भइरहेको देशको सिस्टमसँग चाहिँ एकदमै भनौँ न आक्रोश छ भनौँ न उसको।
तपाईँ चाहिँ अहिले जेन्जी हो कि होइन?
म हो।
तपाईँ जेन्जी उमेर हुनुहुन्छ?
हजुर।
तपाईँलाई कहिले आक्रोश थियो नेपालको सिस्टमसँग?
दाइ यस्तो हुँदो रहेछ कि जति नै तपाईँ पोलिटिक्सबाट टाढा रहन भनिन्छ नि, not interested, तर उमेर बढ्दै गएपछि तपाईँले पोलिटिक्समा इन्ट्रेस्ट किन दिनुपर्छ भने तपाईँको लाइफस्टाइलै देशको भनौँ न सिचुएसनले असर पार्छ कि। अब म युकेबाट आउँ भनौँ न कन्ट्री जुन जहाँ चाहिँ हेल्थ केयर फ्री छ, एजुकेसन फ्री छ, सबै सम्पन्न छ नि त, अनि कम्पेयर टु नेपाल अब भविष्य सुनिश्चित छैन। परैलाई भनौँ न अब यो free education, free health care त हाम्रो लागि सपना हो क्या दाइ। अनि हालैको स्थितिले चाहिँ अझै भनौँ न जनताहरू अझै आक्रोशित छ। एज अ युवा नेपालमा बसेर फ्युचर धेरै सुनौलो चाहिँ छैन नै जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि मुन्नी फिल्मलाई लिएर निकै आशावादी छिन् र सिनेमाको कथावस्तुले पुरानो पुस्ता नयाँ पुस्ताको टसल, जेन्जी आन्दोलन, जेन्जीको कथा, जेन्जीका चाहना, जेन्जीका इच्छाहरूलाई धेरै कुरा देखाउने गरेको छ, देखाउने कोसिस गरेको छ र यो सिनेमाको कथावस्तु निकै नै पावरफुल रहेको र यसको मुख्य पावरफुल कन्टेन्ट नै कथावस्तु रहेको भन्ने कुरा मुन्नीको छ। आशा गरौँ यो सिनेमामा अरू थुप्रै कलाकार छन्, गणेश उप्रेती, रमेश उप्रेती लगायत दिपाश्री निरौला थुप्रै कलाकार छन्, तर आशा गर्छु मुन्नीको क्यारेक्टरलाई पनि दर्शकहरूले मन पराउनेछन् र उनले भनेअनुसार फिल्म पनि गजब बनेको होस्। हाम्रो शुभकामना। फिल्म पुसको 4 गते शुक्रबारबाट रिलिजमा आउँदैछ।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।